लेखेर पनि पठाउँछु भनेर यो रास्वपाका मन्त्रीहरू भएपछि खनालजीलाई होस् अथवा चाहिँ उसलाई होस्, सुमनलाई होस्, लेखेर पठाएको थिएँ। पहिलो कुरोकानी मैले मन्जुलाई चाहिँ त्यसरी पठाएँ। त्यसपछि मेरो पहिलो काम त्यसरी भयो। दोस्रो चाहिँ काम के भयो भनेदेखि मैले लेखेका लेखहरूमा मेरा आफ्ना धारणाहरू के हुन् भनेर त्यो पनि डोकै जम्मै मन्त्रीज्यू कहाँ पठाइदिएँ, हेर्नुहोस् अब हजुरलाई के ठिक लाग्ला के बेठिक लाग्ला हेर्नुहोस् भनेर। तेस्रो पछि के गरेँ भने मन्त्रीसँग सरसल्लाह भयो। सरसल्लाह पछि अनि के गरेँ भने यो भदौको 9 गतेमा त्यो उसमा के अरे रातो पार्टीमा समस्या के साँच्चै, हाम्रो नियति के हो, समाधान के हो त भन्ने किसिमको कुराहरू चाहिँ नि गरेँ। त्योभन्दा अगाडि नै मन्जुलाई पहिले पठाइदिएको थिएँ। पठाइदिइसकेपछि त्यसलाई उनीहरूले अलिकति रिस्ट्रक्चरिङ गरेर मैले चाहिँ नि कोलमको रूपमा राखेको थिएँ, मैले रिस्ट्रक्चरिङ गरेर हेरेँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि मैले के देख्छु भनेर भनेदेखि नि अब भन्दा भन्दा हामी भनिया भने छौँ तर मन्त्रीज्यूहरूले गर्दैनन्, त्यो चाहिँ पिर भएको छ। अब अहिले हाम्रो अहिलेको मन्त्रीज्यूले के गर्नुहुन्छ यो हजुरको कुराकानी भयो। म चाहिँ नि कसरी देख्छु भने हाम्रा कुरा सुन्ने तर नगर्ने भए हुनाले कहिलेकाहीँ झोक पनि चल्छ, के गर्नु भन्यो भने काम नपाएर त्यो त हामी पत्रिकामा लेखिदिन्छौँ भने किन भेट्नु पऱ्यो भन्ने चाहिँ म त्यसरी पनि हेर्छु। तर दुई तिनवटा कुराहरूमा हामी सोध्नुपर्छ होला सिरियसली भन्न ठान्छु। एउटा चाहिँ नि शिक्षकको व्यवस्थापन असाध्यै ठुलो समस्या भयो। आजै मात्रै म चाहिँ त्यो गागलफेदी गएर आएँ, 120 जना विद्यार्थी छ, 12 जना शिक्षक छ यहीँ गागलफेदीमा। अब स्कुलको नम्बर चाहियो भने त्यो पनि खोजेर म बताउन सक्छु। पाल्न सक्नुहुन्छ? प्रश्न त त्यो हो नि त। अब मैले मन्जुलाई भनेको पनि थिएँ, जेरीको नगरपालिकामा 5000 रुपियाँ प्रति महिना प्रति विद्यार्थी लागत छ, सक्नुहुन्छ तिर्न? प्युठानको नगरपालिकामा 2730 रुपियाँ प्रति व्यक्ति लगानी छ, पाल्न सक्नुहुन्छ? अब त प्राइभेटलाई लु चला त भनेर भन्नुपर्ने अवस्था आइसक्यो। त्यो 5000 रुपियाँ दिए के छ सर, चलाइँदैन? 800 रुपियाँमा चलाइरहनु भएको छ, 5000 पाए त तिनचोटि सलाम ठोकेर चलाउनुहुन्छ नि, किन चलाउनु नचलाउने? म्यानेजमेन्टको प्रश्न भयो क्या। अब शिक्षक छैन भनेर भन्ने किसिमको कुरो पनि प्रश्न आएन, किनभने अघि नै भन्नुभयो नि प्रविधिलाई उपयोग गर्ने। अब अङ्ग्रेजीमा नेपालीमा के अरे सामाजिकमा हाम्रा केटाकेटीहरू फेल भएको छन्, गणितमा फेल भएको छन् भने त्यसको निम्ति त्यस्तो मेटेरियलहरू बनाइदिउँ न, अडियो पनि होला, भिडियो पनि होला, अथवा चाहिँ नि अनलाइन पनि होला, अथवा कुनै तरिका गरौँ न। त्यसो भइसकेपछि पो बल्ल, किनभने त्यो विद्यार्थीलाई लक्षित गरेर भनौँ, शिक्षकलाई नगरौँ क्या। म त शिक्षकलाई गर्नुपर्छ भन्ने पक्षमै छैन, किनभने नि शिक्षकलाई दियो भने त्यसले आधा बुझ्छ, विद्यार्थीमा जाँदा चौथाइ पनि हुँदैन, खतम छ के। विद्यार्थीलाई लक्षित गरेर ठाडै सामग्री बनाइदिउँ न, त्यो बनाउनलाई केही गाह्रो छैन। अहिले त चुनौती गरिदिए पुग्छ कि केटाकेटीहरूलाई, ल सक्षमताको लेभल यो हो, यो सक्षमता हासिल गर्नको निम्ति तपाईँहरू के गर्न सक्नुहुन्छ भन्ने बित्तिकै हामी चाहिँ मजासँग कुराकानी ल्याउन सक्छौँ। मलाई लाग्छ त्यो बाटोमा हामी गयौँ भने त्यसले के गर्दो रहेछ भने शिक्षक नभए पनि चल्ने किसिमको ढङ्गरङ्ग हुँदो रहेछ। शिक्षक भएर मात्रै चल्छ भनेर भन्ने दृष्टिकोण पनि पुरानो दृष्टिकोण भइसक्यो। किनभने अघि महासम सरले पनि भन्नुभयो नि विद्यार्थी अगाडि गइसक्यो, शिक्षक पछाडि भइसक्यो कि। अब यो स्थिति भावनाले मैले एउटा त्यो कुरोकानी भने। दोस्रो परिचालनको प्रश्न हो कि अहिले शिक्षक नभएको होइन, परिचालनको प्रश्न। पालिकामा भएको म्याथको गतिलो शिक्षकलाई 10 ठाउँमा कुदाउने अथवा चाहिँ त्यसलाई त्यो सामग्री उत्पादन गर्न लाउने अथवा के गर्ने गराउनु मिल्दैन, गरौँ न। त्यति गरिसकेपछि त के हुने भयो भने शिक्षकहरू त मजासँग त्यहीँ तयार हुने भयो। त्यो उपाय सजिलै गर्न सकिन्छ, त्यसो भने लगानी पनि धेरै पर्दैन। त्यो अर्को मैले उपाय भने।
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
कहिलेकाहीँ चुनौती पनि गर्नुपर्दछ, किनभने शिक्षक अब ठुलो समस्या के हो भने चाहे स्कुलमा होस् चाहे विश्वविद्यालयमा होस्, शिक्षक भनेको हाम्रो शिक्षकहरू होइन कि पार्टीको शिक्षक हो कि।
पार्टीको शिक्षक हो भनेर भने बुझिसकेपछि के नौटङ्की गरिरहने भने कति दिन गर्ने यो रमाइलो? पार्टीको शिक्षक हो भने पार्टीहरूलाई भन्न लाउँ न। ल हजुरले के भन्नु पर्यो, एमालेका कार्यकर्ताहरू चाहिँ नि के अरे शिक्षकहरू चाहिँ नि एकदम गतिलोसँग गर्ने भनेर भनौँ न एक दिन। त्यो एमालेका जम्मै शिक्षक सङ्गठनहरूलाई बोलाउनु न एक दिन, तिमीले अपराध गर्यौ यति भए हामीले त यत्रो जनमुखी शिक्षा भनेर चाहिँ भनेका थियौँ, हामीले गरेको कुराकानी किन गर्दैनस् भनेर भन्न मिल्दैन? भनौँ न त्यसरी। त्यो भएपछि त काङ्ग्रेसलाई निन्द्रा लाग्दैन नि त, काङ्ग्रेसले गरेपछि त माओवादीलाई निन्द्रा लाग्दैन नि त। यही नै हो हाम्रो बुद्धिको भाँडो। त्यसपछि यसलाई उपयोग गर्ने किसिमको हिसाबमा सिरियसली सोच्न सकेनौँ भने हाम्रो शिक्षक पेसाकर्मी होइन है, दलकर्मी हो। अब भिसी साहबहरू हुनुहुन्छ, यहाँहरूले दशा भोगिसक्नु भएको छ होइन, अहिले नै त्यो ढङ्ग रङ्ग त त्यही हो नि त। त्यसले यो दशाबाट मुक्त हुने हो भने मलाई लाग्छ पेसाकर्मी बनाउनको निम्ति सिरियसली पोलिटिकल पार्टीहरूसँग सरसल्लाह गरेर उनीहरू मार्फत जान सक्नु भएन भने केही गरी खाइँदैन। किनभने उयो के अरे दाजु बस्छन् भाउजूको हातमा, रिस बस्छ मेरो हातमा भने जस्तो हो अहिलेको दशा त्यही हो। अर्को चाहिँ नि मैले यो विदेशी विश्वविद्यालयको के जाति भन्नु भने विश्वविद्यालय त्यो सम्बन्धन दिएको कसले? शिक्षा मन्त्रालयले होइन? अनि किन युजिसीले गर्नुपर्ने? किन भन्या नि सम्बन्धन दिन्छ नि हजुरहरू, अनि विश्वविद्यालयले ठेक्का लिनुपर्छ विश्वविद्यालय अनुदान आयोगले। म विश्वविद्यालय अनुदान आयोगमा सदस्य भए मान्छे हो नि त, बुझ्छु त म, पर्दैन नि। फट्याइ आफूले गर्ने अनि त्यसो दोष अर्काले जिम्मा लाउँछ, लाग्दैन नि त। के भनिदिन पर्यो, अब आइन्दा हामीले यो अपराध गर्दैनौँ, शिक्षा मन्त्रालयले यो अपराध गर्दैन, युजिसीले छान्छ, कुन चाहिँ हो मानक त्यसैले बनाउँछ, त्यसले बनाएको मानक अनुसार गर्छ भनेर भनिदिनु त सकियो त। यो गर्ने नचाहिने नचाहिने ठाउँमा गएर चाहिँ हामी फसिरहेछौँ, फसाइरहेछौँ। त्यो ढङ्गले मलाई लाग्छ त्यो कन्सल्टेन्सीवालाहरूको चाहिँ नि त्यो के भन्छ त्यो हायर के जाति भनेर भन्न सक्छु म। कन्सल्टेन्सीवालाहरूलाई चाहिँ के भनौँ भने विदेश मात्रै पठाउने हो तिमीहरूले, स्वदेशमा गर्न मिल्दैन भनौँ न। किनभने उनीहरूले अहिलेसम्म गरेको विदेशलाई हो क्या। विदेश पठायो भने रु कति हजार पाउँदो रहेछ, कति त्यो हजार रहेछ, स्वदेशमा पठाउँदा नि पैसा पाइन्छ भनेर भनौँ नि त। अब किनभने क्याम्पसमा पैसा के अरे विद्यार्थी छैन अहिले, होइन? त्यो विद्यार्थी नभएको हाम्रो मात्रै होइन, अस्ट्रेलियामा 140वटा स्कुल के अरे कलेज बन्द भयो आज बिहान। त्यसपछि गएर त्यहाँको मन्त्रीले के भन्दैछ, 154 चाहिँ के छन् भन्यो भने they are at the verge of merging. उनका पनि दशा त्यही हो। त्यसो भएपछि अब हामीले युनिभर्सिटीहरूलाई चाहिँ नि तिम्रा अनलाइन कोर्सेसबाट सबै ठाउँ पुग्ने किसिमको डिजाइन सोच न भनौँ न। अब त त्यो हो नि त, नेपालीहरू विदेश गएका छन् भने कति गीत गाउने यो थोत्रो गीत? ए बाबा, भएका 78 लाख मान्छेहरूको बारेमा एक दिन चिन्ता छैन, गएका 1 लाखको निम्ति सधैँ कराछ कराछ वाक्क लाएर आउने। त्यो 1 लाखलाई म यसरी गर्छु, 78 लाखलाई यसो गर्छु भन्न मिल्दैन, गरौँ न। त्यस्तै मैले देखेको अर्को के हो भने यो कस्तो भयो भनेदेखि नि के हुँदाखेरि चाहिँ गुणस्तर भयो साँच्ची? के हुँदा गुणस्तर भने के भयो हुन्छ? कसैले त भनिदिन पर्यो, कोही भनिदिने कोही छ? विश्वविद्यालयको गुणस्तर भएन अरे बुझेँ भने त्यो के चाहिँ भएन भने, स्कुलको गुणस्तर भएन त्यो के चाहिँ भएन भन्नु पऱ्यो नि त। यो चिज भएको हुनाले गुणस्तर भयो, यो नभएको हुनाले गुणस्तर भएन भन्नु त। त्यसो भए अर्को काम गरौँ न, विद्यार्थीले आफूले आफूलाई जाँच्ने मेटेरियलहरू बनाउन लाउँ न। आजै मात्रै म त्यहीँ गागलफेदीमा गएर टिचरहरूलाई भने सक्नुहुन्छ भनेको, एकजना टिचरले के भने ट्राई गर्छु, मैले भने ट्राई होइन म आउँछु भने, ल सर म गर्छु भनेर भन्छ, भनेको छ के गर्छ थाहा छैन, सब्जेक्टको गरौँ कि जनरल गरौँ भन्यो उसले। मैले भने सब्जेक्टको पनि गर, जनरल पनि गर, तेरो सब्जेक्टको तैँ गर, जनरल सब्जेक्टको तैँ गर भनेपछि त एउटा आधार बनाइदियो भने पो क्वालिटी यति रहेछ, म पुगेको छु कि पुगेन छु भन्ने हुन्छ नि त। त्यो कहिल्यै गरिएन छ क्या, किनभने क्वालिटी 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 के भने त्यो स्याल करा जस्तो कति भनिरहने भने नि, भने के हो भनेर भने मलाई लाग्छ त्यो कुरोकानीमा सिरियसली हामीले सोच्नुपर्छ होला। प्रविधिको प्रयोग अहिले पनि भने मैले, प्रविधिको प्रयोग नगरिकन हुन्न के, किनभने केटाकेटीहरू प्रविधिमा जन्मिसके। अब हामीले चाहिँ उनीहरू एआईका कुरा गर्छन्, हाम्रा टिचर चाहिँ के गर्छन्, मोबाइल बन्द गरेर भन्छन्। अब कस्तो के गर्ने हो, के गर्ने भन्नु। अघि म साँखुको ठुलो स्कुल त्यो युएसआइडीले बनाएको भव्य स्कुलमा गएको थिएँ, त्यहाँ गएर अनि केटाकेटीलाई सोधेँ दिन्छ भने दिँदैन, अनि के हो र त्यो मोबाइल पढ्ने भाँडो हो भनेर भने टाउका हाल्नै सकिएन।
बरु मोबाइलमा के हाल्ने भन्ने किसिमको कुरो सिकायो हुन्थ्यो नि त, होइन? केटाकेटीले त्यो के के राख्ने भन्ने किसिमको तरिका गर्दैन पाएको भए त्यो त सामग्री बन्थ्यो कि। यसरी गर्न सकियो भने त्यसले के गर्दो रहेछ भने ट्रेनिङको पनि सजिलो बाटो निकाल्दो रहेछ। अब शिक्षकहरूलाई मैले पहिले पनि भनेको थिएँ मान्छेलाई, जस्तो शिक्षकले गरेका राम्रा अभ्यासहरू हजुरको पोर्टलमा आइदिनु पर्यो क्या। त्यो शिक्षकले आफूले हिसाब गरेर चाहे विश्वविद्यालयको गरोस् चाहे स्कुलको गरोस्, उनले गरेको राम्रो फुर्ती लाओस् न उसले। अघि नन्द सरले भन्नुभयो नि, ल मैले प्याटेन्ट राइट यसरी चाहिँ उ गरेर गरेँ, ल मैले यो काम गरेँ, तपाईँ के गर्नुहुन्छ? प्याटेन्ट राइट लिनलाई हैरानी यति हुँदो रहेछ। त्यहीँ त्रिपुरेश्वरमा एकजना मित्रले चाहिँ त्यो पानीबाट ऊ बनाउने हाइड्रोजन निकालेर चाहिँ गर्ने भनेर चाहिँ भन्यो। हजुरकै कर्णालीको डाक्टर गोविन्द नेपाली धुरु धुरु हुनुपर्ने, म पनि गएको थिएँ दुईचोटि, टेर्दैन त भाइ। प्याटेन्ट राइटको अर्को कुरोकानी रहेछ। अब काठमाडौँ युनिभर्सिटीले अहिले बल गरिरहेछ, अब त्यो उसले त अब त्यत्रो ठुलो स्ट्रक्चरसँग गरिरहेछ, त्यसले गर्दाखेरि उसलाई अलिक सजिलो होला। अब यसरी हेर्दाखेरि चाहिँ के हुन्छ भने उसले फुर्ती लाउने कुराहरू छ नि, टिचरले फुर्ती लाओस् मैले यो गरेँ यो गरेँ, युनिभर्सिटीको प्रोफेसरले फुर्ती लाओस् मैले यो गरेँ यो गरेँ, क्रस चेक गर्ने डिजाइन बनाइदिउँ। त्यति भएपछि पोर्टलमा आयो भन्दै त त्यो त पोर्टलमा सेयर गर्ने भए त ट्रेनिङ त त्यसै भइगयो नि, भएन र? फलानाले यो गरेछ मैले पनि गर्नु पऱ्यो नि, फलाना युनिभर्सिटीले यो गरेछ मैले पनि गर्नु पऱ्यो नि, यो ढङ्गले गर्न सक्ने हुँदो रहेछ। कतिसम्म हुँदो रहेछ। हिजो म ओपन युनिभर्सिटीको उसमा चाहिँ यादव सर पनि हुनुहुन्थ्यो, उसलाई जिस्काउँदै थिएँ मैले, कानमा महिलाहरूले किन त्यो टप लगाएको, किन लाउनु भयो हजुरले, किन हो यो कान नै किन छोडिया, केटा मान्छेले किन लाएन? गजब रहेछ। त्यो महिलाको मन्थली साइकलसँग त्यसको सम्बन्ध रहेछ, त्यो पनि सुनै राख्नुपर्ने। हुँदाहुँदै कतिसम्म हुँदो रहेछ भने त्यो सुन पानीमा सुन राखेर भोलिपल्ट बिहान त्यो पानी खाँदाखेरि शरीरलाई चाहिने सुन, जसलाई सुवर्ण भस्म भन्छन् नि, सुवर्ण भस्म जुन शरीरमा पुग्ने हुँदो रहेछ त्योभन्दा बढ्ता गाईको गहुँतमा हुँदो रहेछ। अब कस्तो नलेज हेर्नु त। हिजो मात्रै म युनेस्कोसँग पनि कुराकानी गरेँ, ओपन युनिभर्सिटीको त्यो हाम्रो डाक्टर सुरेन्द्रसँग पनि कुराकानी गरेर अनि त्यसपछि गर्छ नि ल न अगाडि बढाउँ न भनेर भनेर चाहिँ लागिरहेछौँ। अब ओपन युनिभर्सिटी, युनेस्को र त्यसपछि गर्छ नि केही साथीहरूसँग जोडेर त्यो उपाय गरौँ न। डाक्टर साहब झन् इन्जिनियर के अरे साइन्सको मान्छे, सोचौँ न। यो बिजोक भयो के। अनि प्याटेन्ट राइट त त्यसैमा लिन पाइन्छ नि त, पाइँदैन? प्याटेन्ट राइट भने अर्को संसार केही त लिनु पर्दैन नि, यसमा चाहिँ हाम्रो तागत हो ल भन्न पाइन्छ नि त। त्यो तरिका गरिदियो भने ट्रेनिङ पनि हुँदो रहेछ, मोनिटरिङ पनि अब मेसिनले गर्नुपर्ने हो, मान्छेले मोनिटरिङ गर्दैन। किनभने मान्छे कस्तो भएछ भनेदेखि पार्टी भएछ कि मान्छे पार्टी कसरी हुँदो रहेछ भनेर भने हेर्नु न। जस्तो अहिले नै भन्नु न, हजुरहरूले नेपाल विश्वविद्यालयलाई स्वीकृति दिनुभयो, किन दिनुभयो भने पार्टी भएरै दिनुभयो, त्यो सबैलाई थाहा छ नि। डाक्टर कार्की र त्यसपछि प्रधानमन्त्री एउटै पार्टीको ठ्याक्क मिल्यो भनेर कुरो मिल्यो, नत्र भए त खोप पनि पाउँथ्यो नि त।
पाउँछ त।
हेर्नु न,
सन्दुक रुइतलाई पनि दिएको छ सर, सन्दुक रुइतलाई पनि दिएको छ।
आइसक्यो। त्यसैले म के भन्दैछु भनेदेखि मैले के भन्दैछु भने यो ढङ्गबाट हामी गइरहेछौँ के, हामी त्यसो भए गएको छैनौँ भने एउटा तरिका गरौँ नि त।
त्यसरी मात्रै नभनौँ, ठिक छ।
मधेसलाई कतिवटा विश्वविद्यालय चाहिने, पहाडलाई कति चाहिने, हिमाललाई कतिवटा चाहिने, कति अनलाइन हुने, कति चाहिने गभर्मेन्टले फन्ड गर्ने, कति प्राइभेट र गभर्मेन्टलाई चाहिँ सेयर गर्ने, कति प्राइभेटले मात्रै चलाउने, कति कोअपरेटिभले चलाउने, कति विदेशीसँग गर्ने, गरौँ न, गराइरहेछौँ। तर अब सोचै बन्दैन त। अनि के हुन्छ, एउटा एउटा युनिभर्सिटी एउटाले खल्तीमा हाल्छ, त्यो खल्तीमा हालेको कुराकानी पछि पछि लाग्दै जान्छ, भइहाल्छ। यस्तो पनि हो तरिका। अब यो ढङ्गबाट हामी चाहिँ गयौँ भने अलिकति मलाई लाग्छ चेन्ज गर्न सक्नुहुन्छ, हजुरले गर्न सक्ने भनेर भनेको त्यो हो।
के तपाई लोक सेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748 30 90 26, 9748 30 90 27 र 9748 30 90 28।
अनि क्षमताहरूमा चाहिँ नि च्यालेन्ज गर्ने किसिमको कुरोहरू हामी कति पनि गर्दा रहेछौँ, त्यो औषधि गर्दा रहेछौँ, च्यालेन्ज नगर्दा रहेछौँ। टिचरलाई च्यालेन्ज खोइ गरे अहिले, ल यो गरेर हेर्नुहोस् त कसले सक्नुहुन्छ, ल यो गरेर हेर्नुहोस् त प्राध्यापकहरूलाई, यो भन्न पाइयो भने त्यसले काम गर्दो रहेछ। च्यालेन्जै गरौँ न टिचरलाई, किनभने रिसोर्सेसको म्यानेजमेन्ट प्रश्न हो नि त। अब मलाई चाहिँ त्यसरी सोध्नुपर्छ होला। अर्को शिक्षक सेवा आयोगमा एउटा अर्को कुराकानी भने मैले चाहिँ उसलाई पनि भनेको थिएँ, हाम्रो दिल्ली रिमाललाई पनि भनेको थिएँ, नन्दकुमारीलाई पनि भनेको थिएँ, त्यसपछि गएर मधु सरलाई पनि भनेको थिएँ, एउटा काम गरिदिनु न भने के त्यो शिक्षकको ल्याकत हुन्छ नि, उसले आफूले आफूलाई सेल्फ टेस्टिङ किट्सबाट आफ्नो ल्याकत भएपछि मात्रै दरखास्त हाल्ने भने म मूर्खले है रहेछ। अर्कै कुरा रहेछ के भनेदेखि नि त्यो जोसुकै थाङ्ना माङ्नाले हाल्यो भने पनि त्यो पैसो आउँदो रहेछ, ल्याकत टेस्ट गरेर चाहिँ मान्छे हत्तै घट्दो रहेछ। कसले गर्ने त्यो? न टियुमा भयो न अन्त भयो, बल्गेरिया दुइटै ठाउँमा भएन। अब सकिन्छ भने मेरो ल्याकत पुग्छ भनेपछि आफूले एसेस गरेर अनि त्यसो मात्रै आउने किसिमको ढङ्ग गरौँ न, त्यसो भयो भने त्यसले चाहिँ नि काम गर्छ भनेर भन्ने मैले चाहिँ नि अर्को अनुरोध गरेँ। विदेशमा जाने विद्यार्थीहरूलाई चाहिँ अर्को कुराकानी रहेछ, अहिले मलाई थाहा छैन, युएसमा, अस्ट्रेलियामा, क्यानाडामा तिनटै देशले एउटै कुराकानी बोलिरहेछन्। अहिले बोलिरहेको कुरा के रहेछ, क्यानाडाले के भन्दो रहेछ, मेरोमा जागिर छैन, मैले बस्ने ठाउँ छैन, होइन भयो, अब बस्ने ठाउँ छैन, कम्तीमा एक वर्षलाई बाबुआमासँग पैसा लिएर हिँड्न सक्छौ भने मात्रै आऊ, नत्र भए नआऊ भन्यो। युएस ठ्याक्कै त्यही भन्न थालेछ, अस्ट्रेलियाले पनि त्यही किसिमको गरेछ। अब यो कुराकानी व्यापक गरौँ न, त्यसले त के भने केटाकेटीहरूलाई त उनीहरूकै बोली हालिदिए हुन्छ, अङ्ग्रेजीमै बोली हालिदिउँ नि त, अङ्ग्रेजी उनी त अनि बल्ल पत्याउँछ नि त। त्यसो भइसकेपछि ल है अब बाटो छैन, अब जाने कहाँ त, त्यसो भए यहीँ गर्ने, यहीँ गर्ने मान्छे यहीँ के सम्भावना छ भनेर भनौँ नि त। त्यो सम्भावनाको कुरो कहिले देखाइयो? ए म भने त अहिले बिहान मात्रै गागलफेदी गएर आएँ, माथि त्यो मणिचुडसम्म पुगेँ, गागलफेदीमा गर्मी भएर मर्नु छ, मणिचुडमा गएर जाडोले थुरथुर हुनु छ, यति आधा घन्टाको बाटो हो। आधा घन्टाको बाटोमा यस्तो मजा देशमा यो सम्भावना छ भनेर भनौँ न, मलाई लाग्छ त्यसरी गरिदियो भने त्यसले चाहिँ नि अर्को कुरोकानी हुँदो रहेछ। अर्को चाहिँ यो क्रेडिट our सिस्टमलाई हामीले किन नबुझ्या भने नि, क्रेडिट our भनिसकेपछि त विद्यार्थीलाई एउटा बाटो दिउँ न त, विद्यार्थीले आफूले नै रहर लागेको विषय पढोस् न त, साथी मिलेर एउटा कोर्स, त्यस्तो गर्नु मिल्छ नि त, मिल्दैन? त्यसो भएपछि क्रेडिट our पुरा गर्छ उसले, जे कोर्स पढ्छ पढ्छ, उसले के टाउको दुखायो। क्रेडिट आवरमा स्कुलदेखि युनिभर्सिटीसम्म लाने, तर क्रेडिट आवरको मर्मै नबुझेर फलानु विषय पढ भन्ने, अब के हो त्यो, होइन? त्यो त एकदमै कहाँ विरोधाभासको कुरोकानी भइसक्यो। किनभने क्रेडिट our भनेकै त्यही हो त। यो ढङ्गले अलिकति सिरियसली त्यसलाई पनि सोचौँ भनेर भन्ने मलाई चाहिँ लाग्छ। ऱ्याङ्किङ गर्ने अर्को पाटो हो। नेपालकै विश्वविद्यालय नेपालले ऱ्याङ्किङ गर्न मिल्दैन, गरौँ न। हामीसँग अब 17वटा थिए, 18वटा भए विश्वविद्यालय, 18 विश्वविद्यालयको हालत कति हो भनेर भने त ऱ्याङ्किङ त गर्न पाइन्छ नि त, त्यति त गर्न सकिन्छ। त्यति भइसकेपछि अरूसँग कति रहेछन्, हामीमा कति रहेछौँ, अरू बिचमा कम्पेयर गर्दा कति होला, भारतसँग कम्पेयर गर्दा कति होला, चिनसँग कम्पेयर गर्दा कति होला, वा चाहिँ नि यो के होला युरोपियन, त्यो त छ नि त, एसियन रिजनको पनि रहेछ, युरोपियन रिजनको पनि रहेछ, रिजनको रहेछ। त्यो गरिदियो भने त्यसले के गर्छ भनेर भन्दा कम्पिटिसनलाई पनि प्रमोट गर्छ, ऱ्याङ्किङमा चाहिँ मान्छे म यहाँ छु भन्न पनि सक्छ। अर्को मैले धार्मिक विद्यालयको बारेमा हेरिरहेँ। यो धार्मिक विद्यालय भनेर भने यिनको बिजोग हो। ए हिजो छाडी अस्ति मात्रै म चाहिँ नि नेपाल बौद्ध महासङ्घका, ए हिजै हो, हिजो होइन अस्ति हो, अस्ति नेपाल बौद्ध महासङ्घका मान्छेहरूसँग बसेर सल्लाह गरेँ। कस्तो रहेछ भनेदेखि नि हामीले त्यो कागजमा के लेखेछौँ भनेदेखि के अरे बोर्ड वा फलानुबाट स्वीकृत भएकालाई मात्रै भन्ने समकक्षता लेखिया रहेछ। गुम्बाको एउटा पनि समकक्षता नहुँदो रहेछ, किनभने गुम्बाहरू चाहिँ जम्मै कुनै भारतीसँग चाहिँ टाँसिएकै हुँदो रहेछ। यो गजब रहेछ त। देशमा जति पनि गुम्बा छन् ती स्ट्यान्ड एलोन रहेछन्। त्यो मदरसा चाहिँ के रहेछ भनेर भन्दा केही इन्डियासँग पनि टाँसिया रहेछन्, केही साउदी अरेबियासँग टाँसिया रहेछन्। गुम्बाहरू आइसोलेटेड रहेछ। अनि त्यो आफ्नो आफ्नो पढाउँदो रहेछ। पढाउने विषय कति हुँदो रहेछ भने 1 वर्षदेखि लिएर 26 वर्षसम्म पढाउँदो रहेछ, 26 वर्ष। अब मैले उहाँहरूलाई चाहिँ के भनिरहेको छु, लुम्बिनी बौद्ध विश्वविद्यालयसँग सहकार्य गरेर चाहिँ के भनिरहेको छु भने विश्वविद्यालयले र यो बौद्ध महासङ्घले आपसमा सल्लाह गरौँ, अनि पछि गएर के गरौँ भने यति वर्ष पढेको यति बराबर समकक्ष, यति वर्ष यति समकक्ष। त्यसको निम्ति हामीसँग मानक त क्वालिफिकेसन फ्रेमवर्क छ। त्यो फ्रेमवर्क भइसकेपछि त के हो भने स्कुल लेभलको पनि भयो, विश्वविद्यालय लेभलको पनि भयो। त्यति भइसकेपछि 26 वर्ष पढ्ने मान्छे त विश्वविद्यालयको हो नि त हो।
होइन र? अब यो ढङ्गले हामी चाहिँ नगर्दाखेरि के भएछ भने बुद्धिस्टहरूलाई त जात्रै रहेछ, किनभने ऊ कतैतिर पाउँदो रहेछ। मुस्लिमहरूको आधा आधा रहेछ। मुस्लिम आधा आधा कस्तो रहेछ भनेदेखि एक थरी चाहिँ त्यो अहले हदिस भन्ने रहेछ, त्यो साउदी अरेबियाबाट पैसा पाउने रहेछ। अर्को चाहिँ देवबन्दी बरेली भन्यो भने सुन्नी भन्दो रहेछन् उनीहरूले। त्यो सुन्नीले चाहिँ नि के गर्दो रहेछ भने यहीँ पैसा सुझाउ गर्नु पनि बढी गयो भने भारततिर गएर दुई चार पैसा लिएर आउने रहेछन्। अब तिनको चाहिँ के रहेछ भने भारतको बोर्डसँग भएकोलाई समकक्षता गराइयो, 12 क्लाससम्मको समकक्षता भयो अब तर चाहिँ नि त्यहाँ पनि मदरसाहरू त्यो मूलधारमा पनि नगएको, त्यसपछि साउदी अरेबियासँग टाँसिएका तिनको बिजोग रहेछ। अब तिनलाई के गर्ने हो? मैले त यतिसम्म पनि भने यो देशमा कुनै बाल अधिकारवाला छौ भनेर पनि झम्टिया छु। बाल अधिकार छ भने तिमीहरूलाई मुद्दा लाउँछु यो दारीवालाहरूलाई भनेर चाहिँ झम्टेँ भने झम्टिसकेपछि खेर त्यहाँबाट ऐसा त नहीं हो सकता भने के नहीं हो सकता है, तिमीलाई मुद्दा लाउने हो अब भनेपछि अस्ति तिनीहरूसँगै बसेँ फेरि त्यो मुस्लिम विश्वविद्यालय चलाउन सकिन्छ कि बनाउन सकिन्छ कि भन्ने किसिमको हिसाबले। त्यसको निम्ति चाहिँ नि मुस्लिम केटाकेटीहरूलाई पनि न्याय होस् नि त, यो हाम्रै देशका मान्छे हुन् नि। 4% पपुलेसन छ, बुद्धिस्ट युनिभर्सिटी 2000 विद्यार्थीले पढाउनु मिल्ने, मुस्लिमहरू 4% पपुलेसन छ, अब के गर्ने हो? के गर्ने हो तिनलाई? कि स्कुल अफ मुस्लिम स्टडिज, म डाक्टर साहबसँग पनि भनेको थिएँ, लौ न डाक्टर साहब, यादव सरसँग पनि भनेको थिएँ होला, गर्नु भएन यहाँहरूले, यहाँहरू पनि कायदाकै मान्छे हुनुहुन्छ, नाइ भन्नुपर्ने केही कुरै छैन,
तपाईँ लाउनु भएको थियो नि इन्डिजिनस युनिभर्सिटी काम लागेन त्यो?
लागेन, सबैकै सल्यानमा गर्नु खोजे भएन नि त, सकिनँ क्या। त्यसैले यो प्रश्न कस्तो भयो भन्दाखेरि हामी सिरियसली सोच्ने हो भने विश्वविद्यालयको निम्ति चाहिँ नि कहाँ कहाँ कुन कुन विश्वविद्यालय भनेर भन्ने बाटो निकालौँ, क्वालिटीको जिम्मा भनेको टिचरको हो भनेर भनौँ, प्रोफेसरको हो भनौँ, क्वालिटीको प्यारामिटर यो भनौँ, विद्यार्थीलाई आफै जाँच भनेर भनौँ, टिचरलाई पनि आफै जाँच भनौँ, कहाँनिर छ उसलाई अपडेट गर्ने किसिमको प्याकेजहरू हामी बनाइदिउँ, उसले राम्रो गरेको कुराकानी ल्याइदिउँ न, यति भइसकेपछि त सुध्रिहाल्छ, नसुध्रेर सुख।